दर्शकले हेर्न सक्नुहुन्छ यहाँ रसुवामा बाढी आएकोले गर्दाखेरि अहिले काठमाडौँबाट निरन्तर रूपमा हेलिकप्टरहरू रेस्क्युको लागि उड्ने तयारीमा छन्। सो अहिले चाहिँ यहाँनिर प्राइभेट सरकारी भनेर त्यो कसैले पनि नभनिकन प्राइभेट सेक्टरको भेहिकल, प्राइभेट सेक्टरको हेलिकप्टरदेखि लिएर आर्मीको हेलिकप्टर सबै एकजुट भएर अहिले रेस्क्युको लागि रसुवातर्फ लागिरहेको छ। नेपाल आर्मीको पनि विभिन्न प्रकारको हेलिकप्टरहरू अहिले रेस्क्युको लागि निरन्तर उडानमा छन्। रसुवामा बाढी आएकोले गर्दाखेरि काठमाडौँबाट ननस्टप हेलिकप्टरहरू रेस्क्युको लागि अहिले रसुवातिर लागिरहेको छ। सो देख्न सक्नुहुन्छ। सो अहिले यहाँ बसिराख्दा पनि तिन चारवटा हेलिकप्टरहरू चाहिँ रसुवातर्फ अघि बढिसकेको हुनाले रेस्क्यु चाँडै नै हुन्छ भन्ने आशा गर्दछौँ।
नदीले चाहिँ यहाँ केही पनि बाँकी राखेको छैन। अमलेश्वर मन्दिरहरू सबै भएको जति यो रोडसम्म आइपुगेको छ। यो त्यो चाहिँ गाडी चल्ने रोड हो। यो यस्तो अवस्था छ। उहाँ झोलुङ्गे पुलको अवस्था यस्तो भइरहेछ। ल अब यस्तै हो, सुरक्षित रहौँ। अब अरू त के गर्न सकिन्छ, दैवको अगाडि हाम्रो के लाग्छ।
अब्बा कत्रो बाढी आएको यार। हेर्नुहोस्। ल घर भत्क्यो लाइभ ल। ओहो ल बजारमा घर भत्क्यो नि त्यहाँ। कति घर भत्क्यो त ए ल बाफ्रे घर भत्क्यो भत्क्यो।
खोलाले बगाएर लिएर आएको लास एउटा यहाँ, एउटा उ त्यहाँ। ए, ऊ पनि छ लास यार। हेर्नु, लासै लासै लास छ। ऊ वहाँ पर छ एउटा लास, ऊ त्यहाँ एउटा। हेर।
Heart beats fast, colors and promises. How to be brave? How can I love when I'm afraid to fall?
पुललाई बाङ्गो बनाइसकेको छ है, लाने सम्भावना छ। पुल चाहिँ बाङ्गो भइसकेको अवस्था छ। यो मलेखुबाट तलतिर रहने सबैजनाहरू चाहिँ अलिकति सतर्कता भइदिनु होला। अब यो पुल भत्काउँदै गर्दाखेरिमा चाहिँ तलतिर अझै बढी जोखिम पर्ने सम्भावना हुन्छ। यो पुललाई चाहिँ टोटल्ली एकदम बाङ्गो। हेर्नुहोस्, यहाँको पुल पनि बगायो। यो माथिको पुल लिएर आएको रहेछ यी। माथिको पुलको कारणले गर्दा तलको पुल पनि बगायो।